नमस्कार। असोज 16 गतेका दिन ग्रहण छ, अर्थात् सूर्यग्रहण, 6 घण्टा लामो सूर्यग्रहण छ भनिएको छ। सत्य हो कि अफवाह हो? के साँच्चै सूर्यग्रहण छ त? र किन नेपाली पात्रोहरूमा लेखिएको छैन त? यदि सूर्यग्रहण हो भने हामीले बार्नु पर्छ कि पर्दैन? कति गतेदेखि सुतक लाग्छ यदि बार्न पर्ने हो भने? र कुन कुन राशिलाई के के हुन्छ त यदि बार्न पर्ने हो भने? होइन भने किन यत्रो अफवाह मचाइएको छ त? यस विषयमा चिरफार गर्नका लागि उपस्थित भएको छु। तपाईहरूको जिज्ञासालाई सामान्य पार्न मेट्नका लागि उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु। तपाईको जीवनमा आइपर्ने दुःख कष्ट क्लेशहरूलाई पनि निवारण गर्ने प्रयत्न गर्नेछु शास्त्र सम्मत रहेर। अब भने यदि तपाई हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछ। अब 16 गते 2081 सालको असोज महिनाको 16 गते पितृ विसर्जन गर्ने अमावस्या, अर्थात् जमरे अमावस्या पनि भन्ने गरिन्छ। यो जमरे अमावस्याका दिन, अर्को दिन त हामीले जमरा राख्ने हो, पितृ विसर्जन गर्ने चाहिँ नि अमावस्याका दिन हजुरहरूले सुन्नुभएको छ युट्युबहरूमा, फेसबुकहरूमा, ओहो घोर भयानक यस्तो खालको उस्तो खालको यो भएको त्यो भएको यो छ, 6-6 घन्टा लामो सूर्यग्रहण लाग्दैछ। के साँचो हो कि होइन त? अफवाह हो कि? अथवा कुन कुन राशिमा लाग्दैछ, कुन कुन राशिलाई गलत बनाउँदैछ, अथवा कुन कुन देशमा लाग्दैछ त, र कति समयदेखि लाग्दैछ, यो सम्पूर्ण कुराहरूको तपाईले आज निसन्देह जानकारी पाउनुहुनेछ। र तपाईहरूले कुनै पनि जानकारी छ भने स्क्रिनमा दिएका नम्बरहरूमा फोन सम्पर्क गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला त ग्रहण हो कि होइन? ग्रहण सत्य हो, तर नेपालमा होइन। यो कुरा तपाई ढुक्क हुनुहोस्। फेरि अब भिडियो हेर्नुहुन्न, किनभने ए नेपालमा होइन रहेछ, किन हेर्नु पर्यो। तर कुन कुन देशमा छ भन्ने कुरा म अन्तिममा बताउँछु है। फेरि नेपालमा होइन, नेपालमा बार्नु पर्दैन, नेपालमा बसेका कसैले पनि यो चाहिँ नि भनौँ न ग्रहणको बारेमा यो भ्रममा नपर्नु होला नेपालमा बस्नु भएको छ भने। तर अरू देशमा चाहिँ छ है, अरू देशमा चाहिँ छ। त्यसो भएको हुनाले कतिले त मलाई फोन गरेर सोधिसक्नु भएको छ, गुरुजी औँसीको श्राद्ध हो हाम्रो, यो औँसीको श्राद्धमा चाहिँ नि ग्रहण छ अरे, हामीले के गर्ने, ग्रहणको दिन श्राद्ध गर्नु हुन्छ कि हुँदैन, लौ न के गर्ने होला भनेर चाहिँ धेरैजनाले प्रश्न गर्नुभएको छ। त्यसो भएको हुनाले नेपालमा हुनुहुन्छ भने यो होइन, नेपालमा छैन, ग्रहण छँदै छैन, बार्नै पर्दैन, न सुतक न मोक्ष न चाहिँ नि स्पर्श, कुनै पनि तपाईले सोच्नै पर्दैन। त्यसो भएको हुनाले ग्रहण नेपालमा छैन, यो कुरा ढुक्क हुनुहोस् है। ग्रहण नेपालमा छैन, यो कुरामा हजुरहरू ढुक्क भइदिनु भयो भने साह्रै नै राम्रो, साह्रै नै उचित हुनेछ। अब भने यदि नेपालमा ग्रहण छैन भने किन अफवाह फैलाइयो त भन्दाखेरि अरू देशमा त छ नि त, कहीँ न कहीँ त छ नि त। सूर्यग्रहण छ, अमावस्याको दिन नै छ। अब ग्रहण फेरि कस्तो हुन्छ त भन्दाखेरि चन्द्रग्रहण र सूर्यग्रहण हुन्छ। र अहिले फेरि के छ त भन्दाखेरि चन्द्रमा र औँसीको दिनमा फेरि चन्द्रमा र सूर्य एउटै राशिमा, कन्या राशिमा, उत्तर फाल्गुनी नक्षत्रमा चाहिँ चलिरहेको अवस्था छ। यो अवस्थामा ठ्याक्कै तपाईले भने जस्तै, तपाईले सोचे जस्तै नेपालमा नभएर अरू कुनै देशहरूमा चाहिँ लागिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो कति बजेदेखि कति बजेसम्म छ त भन्दाखेरि यो कन्या राशिमा लाग्छ र चाहिँ नि कति बजेदेखि भन्दा नेपाली समय अनुसार बताउँछु, जुन जुन देशमा लाग्छ त्यो देशका समयसँग कन्भर्ट गरेर यदि तपाईँका परिवारहरू त्यो देशमा हुनुहुन्छ भने अमेरिकन देशहरूमा, युरोपियन देशहरूमा, अन्टार्क्टिकाका देशहरूमा, यी देशहरूमा लाग्दैछ। यो सबै कुराहरू चाहिँ म विस्तृतमा जानकारी गराउनेछु। सबैभन्दा पहिला कति बजे भन्दाखेरि असोजको चाहिँ 16 गते हो चाहिँ नि लाग्ने। अब 6-6 घन्टाको सूर्यग्रहण छ, बुधबारको दिन लाग्दैछ भने 2 अक्टोबर 2024 का दिनमा चाहिँ नि विदेशमा लाग्दैछ। अब नेपाली समय अनुसार बिहानको 9 बजेर 27 मिनटमा सुतक आरम्भ हुँदैछ भने अब साँझको 9:27 चाहिँ स्पर्श हुँदैछ, अर्थात् चाहिँ नि त्यसबाट स्पर्श हुनेछ। मध्य कहिले हुँदैछ त भन्दाखेरि 12:30 मध्य हुँदैछ भने 3:32 चाहिँ नेपाली समय अनुसार रात्रिको 3:32 चाहिँ मोक्ष हुँदैछ। यो सकिँदैछ। यो 6-6 घन्टाको छ। किन चाहिँ नि रात्रिमा पनि कहीँ सूर्यग्रहण हुन्छ भन्नु होला नि फेरि, हैन? रात्रिमा कहिले पनि सूर्यग्रहण हुँदैन, चन्द्रग्रहण दिनमा हुँदैन, किनभने सूर्य त रात्रिमा उदाउँदैन नि त। त्यसो भएको हुनाले रात्रिमा सूर्यग्रहण हुँदैन। तर हाम्रो यहाँ रात्रि हुँदाखेरि उहाँ चाहिँ उज्यालो भइरहेको अवस्था, उहाँ दिन भइरहेको अवस्था छ। त्यसो भएको हुनाले पनि उहाँको समय होइन, यहाँको समय अनुसार मैले बताइरहेको छु। नासाका लिङ्कहरूमा पनि तपाईँले यो कुराहरू जानकारी पाउन सक्नुहुनेछ। मैले त्यहीँबाट जानकारीहरू सङ्कलन गरेको थिएँ र कति गुरुहरूसँग पनि परामर्श गरेको थिएँ। अब कुन कुन राशिलाई के के छ त? अब सबैभन्दा पहिला त मैले के बताउँछु भन्दा कुन कुन देशमा लाग्दैछ। फेरि हजुरहरूलाई जिज्ञासा होला कुन कुन देशमा लाग्दैछ भन्दा अर्जेन्टिना, युरोपियन देशहरूमा लाग्दैछ। अर्जेन्टिनामा चाहिँ पूर्ण रूपमा खग्रास देख्न सक्नुहुनेछ। अब चिलीमा लाग्दैछ, अनि अन्टार्क्टिकाका देशहरूमा भागहरूमा लाग्दैछ, ब्राजिलका केही भागहरूमा लाग्दैछ, बेलिबाको चाहिँ देशहरूमा लाग्दैछ है, बेलिबा देशमा लाग्दैछ। अनि त्यसपछि मेक्सिकोमा पनि लाग्दैछ, पेरुमा लाग्दैछ, न्युजिल्यान्डमा अहिले नेपालीहरूको जनसङ्ख्या धेरै बढिरहेको छ। त्यसो भएको हुनाले न्युजिल्यान्डमा पनि केही भागहरूबाट देखिन सकिनेछ। त्यसो भएको हुनाले न्युजिल्यान्डमा जाने मान्छेहरूको ताती छ अहिले। त्यसो भएको हुनाले तपाईँहरूले हेर्नै पर्छ, नेपालीहरूले हेर्नै पर्छ। त्यो भएको हुनाले नेपालमा नलागे पनि न्युजिल्यान्ड गएका व्यक्तिहरूले पनि बार्नुपर्छ। गर्भवतीले के गर्ने, उसले के गर्ने, उसले के गर्ने, उसले के गर्ने भन्ने कुरा हुन्छ। अब चाहिँ विशेष गरेर न्युजिल्यान्ड गएका व्यक्तिहरू, अमेरिका चाहिँ दक्षिण अमेरिकाका विभिन्न देशहरूमा र चाहिँ अमेरिकन देशहरूमा, युएसए अमेरिकामा पनि, अनि क्यानाडाका केही भागहरूबाट पनि यो देखिन्छ, तर एसियन कन्ट्रीहरूबाट कुनैबाट पनि देखिँदैन। जसलाई नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान, पाकिस्तान इत्यादिहरूबाट देखिँदैन, नदेखिने भएको हुनाले यिनीहरूले बार्नु पर्दैन। यो कुन राशिमा लाग्दैछ त भन्दा कन्या राशिमा लाग्दैछ, उत्तर फाल्गुनी नक्षत्रमा लाग्दैछ र उत्तर फाल्गुनी नक्षत्रलाई कष्ट फल प्राप्त भएको छ। अब मेषदेखि मीनसम्मका राशिहरू कुन कुन राशिहरूलाई के के फल प्राप्त हुँदैछ त आउनुहोस् चर्चातर्फ लागौँ। विशेष गरेर मेष राशि भएका व्यक्तिहरूका लागि सौख्यम भन्ने फल प्राप्त भइरहेको अवस्था छ। सुख प्राप्ति हुनेछ, सुख शान्ति समृद्धि इत्यादि प्राप्ति हुनेछ। हर तरहबाट सफलता, मन खुसी हुनेछ यदि तपाईँले ग्रहणलाई हेर्नुभयो भने। जो चाहिँ नि न्युजिल्यान्डतिर हुनुहुन्छ, न्युजिल्यान्डको देशबाट पनि लाग्दैछ। फेरि धेरै नेपालीहरू न्युजिल्यान्डमा हुनुहुन्छ, त्यसो भएको हुनाले चाहिँ न्युजिल्यान्डका चाहिँ नि देशहरूबाट लाग्नेछ। मान्छे आयो कि एकैछिन है, ए ल केही भयो कि। त्यसै गरी मेष राशि भएका व्यक्तिहरूका लागि चिन्ता भन्ने फल प्राप्त भइरहेको छ भने मिथुन राशि भएका मान्छेहरूका लागि व्यथा भन्ने फल प्राप्त भइरहेको छ भने त्यस्तै गरी कर्कट राशि भएका व्यक्तिहरूका लागि श्री प्राप्ति भन्ने फल चाहिँ प्राप्त भइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। त्यस्तै गरी कर्कट राशि भएका व्यक्तिहरूका लागि पनि राम्रो भयो र मेष राशिलाई पनि राम्रो भयो भने त्यस्तै गरी सिंह राशि भएका व्यक्तिहरूलाई क्षति भनेको छ, चारैतिरबाट क्षति हुन सक्छ। त्यसो भएको हुनाले तपाईँहरूले ग्रहणलाई नहेर्दा नै राम्रो हुन्छ। त्यस्तै गरी चाहिँ कन्या राशि भएका व्यक्तिहरूका लागि पनि घातम भन्ने फल प्राप्त भइरहेको छ र यी घातम भन्ने व्यक्तिहरूले पनि नहेर्दाखेरि राम्रो हुन्छ। यस्तै प्रकारले तुला राशि भएका व्यक्तिहरूका लागि व्यय भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ, व्यय हुनेछ भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने राम्रो फल प्राप्त भइरहेको छ, लाभ भन्ने फल प्राप्त भइरहेको, तपाईँहरूलाई धेरै प्रकारका वस्तुहरूको लाभ प्राप्त हुने खालको योग चाहिँ देखिन्छ। यस्तै प्रकारले वृश्चिक राशि भएका व्यक्तिहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ र धनु राशि भएका व्यक्तिहरूले सुखम भन्ने फल प्राप्त गर्न सक्नुहुनेछ। र यस्तै प्रकारले चाहिँ हजुरले अब मकर राशि भएका व्यक्तिहरूले माननाश भन्ने फल प्राप्त गरिरहनु भएको छ, माननाश हुनेछ। त्यसो भएको हुनाले हजुरहरूले पनि नहेर्दाखेरि राम्रो हुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूले कष्टम भन्ने फल प्राप्त गरिरहनु भएको छ, कष्ट प्राप्त हुनेछ। यस्तै प्रकारले मीन राशिहरूका लागि स्त्री पीडा भन्ने आफ्नो पारिवारिक सुख सम्पत्तिहरूमा इत्यादिहरूमा अथवा चाहिँ परिवारसँगको सम्बन्धमा केही सम्बन्ध तितो मिठो हुन सक्ने सम्भावना देखिन्छ र स्त्री साथीहरूलाई पनि स्त्रीबाट र पुरुष साथीहरूका लागि पुरुषहरूबाट तपाईँले चाहिँ फल प्राप्त गर्ने अथवा चाहिँ पुरुष साथीहरूका लागि पनि स्त्रीहरूबाट चाहिँ स्त्री पीडा प्राप्त हुने खालको योग बनिरहेको छ। त्यसो भएको हुनाले यी देशहरूमा लाग्दैछ तर नेपालमा लाग्दै छैन। सत्य कि अफवाह भनेर मैले चाहिँ तपाईँलाई हालिसकेको छु र त्यसो भएको हुनाले अर्को भिडियो पनि छ। यदि तपाईँको कोही पनि आफन्तहरू न्युजिल्यान्ड, अमेरिका, अन्टार्क्टिका अथवा चाहिँ नि चिली, बेलिबा, अर्जेन्टिना, यी देश, ब्राजिल, यी देशहरूमा हुनुहुन्छ भने ती व्यक्तिहरूलाई पनि यो भिडियो फरवर्ड गर्न नभुल्नुहोला। यो नेपालमा होइन, नेपालमा अफवाह हो, असत्य हो, तर अरू देशमा चाहिँ लागेको छ भन्ने कुरा हजुरले जानकारी पाउन सक्नुहुनेछ भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य पनि लाइक, सेयर, कमेन्ट र भनौँ न चाहिँ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि र स्क्रिनमा दिएका नम्बरहरूमा फोन सम्पर्क गर्नका लागि पनि अनुरोध गर्दै बिदा हुन्छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।